धनुषा र सिरहा जोड्ने कमला नदीमा अर्को नयाँ पुल बन्ने भएको छ। धनुषाको सबैला नगरपालिका 4 पटेर्वा घाटदेखि सिरहाको कल्याणपुर नगरपालिका 5 चिकना घाटसम्म पुल बन्ने भएको हो। 500 मिटर भन्दा लामो पक्की पुलको आगामी शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्ने कार्यक्रम छ। शनिबार पुलको शिलान्यास गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड आउन लागेको सबैला नगरपालिकाका मेयर कालीराम यादवले जानकारी दिए। संघीय सरकारको गौरवको योजना अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सडक विभागबाट करिब 1 अर्ब 11 करोड लागतमा पुल बन्न लागेको उनले बताए। पुल शिलान्यासको दिन पटेर्वा घाटमा सभालाई प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको जनाएको छ। सोही दिन उनले कमला नदीमा नवनिर्मित देशकै लामो झोलुङ्गे पुलको उद्घाटन समेत गर्ने कार्यक्रम रहेको छ। 13 वर्ष अघि हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा बनिरहेको पुल सञ्चालन नहुँदै भाँसिएपछि मर्मतको काम भइरहेको छ। तर त्यो पुल कहिले सञ्चालन हुने टुङ्गो नरहेको बेला कमला नदीमा अब बन्ने पुल चाँडै बने त्यसले हदसम्म राहत हुने त्यस क्षेत्रका नागरिकको आशा छ। पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपमा इराक विरुद्ध नेपालले शानदार जित निकालेको छ। बिहिबार साँझ भएको खेलमा नेपालले इराकलाई 5-0 गोलले पराजित गरेको हो। नेपालका लागि 5 गोल नै सावित्रा भण्डारीले गरिन्। उनले पहिलो हाफमा 4 गोल गरेकी थिइन् भने दोस्रो हाफमा 1 गोल थपिन्। सावित्राले खेलको 14औं मिनेटमा गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। 2 मिनेट नबित्दै भण्डारीले अर्को गोल गरिन् भने खेलको 37औं मिनेटमा सावित्राले तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरिन्। त्यस्तै खेलको 44औं मिनेटमा उनले व्यक्तिगत चौथो गोल गर्दै नेपाललाई 4-0 को अवस्थामा पुर्याएकी हुन्। उनले खेलको 80औं मिनेटमा व्यक्तिगत पाँचौं गोल गरेकी थिइन्। नेपालले यसअघि पहिलो खेलमा सिरियालाई 4-1 गोल अन्तरले हराएको थियो। इराक भने पहिलो खेलमा प्यालेस्टाइनसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। यस प्रतियोगितामा नेपाल र गुआम आमन्त्रित टिमको रूपमा सहभागिता जनाइरहेका छन्। नेपाल रहेको समूह बीमा प्यालेस्टाइन, सिरिया र इराक रहेका छन् भने समूह एमा आयोजक साउदी अरेबिया सहित गुआम, लेबनान र जोर्डन रहेका छन्। प्रहरीले बाराबाट नेपाली नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। नक्कली नोटसहित प्रहरीले बाराको बारागढी गाउँपालिका 2 दौरवा टोल बस्ने 34 वर्षीय दिपेन्द्र माझीलाई पक्राउ गरेको हो। प्रहरीले निजगढ नगरपालिका 9 निजगढ स्थित हाट बजारमा नेपाली 1000को नक्कली नोट ती सामान खरिद गरिरहेको अवस्थामा माझीलाई पक्राउ गरेको हो। पक्राउ परेका माझीको साथबाट 1000 दरको दुईवटा नेपाली नक्कली नोट बरामद गरिएको बाराका प्रहरी प्रवक्ता एवं डीएसपी दधिराम नेउपानेले जानकारी दिए। पक्राउ परेका माझी विरुद्ध मुद्दा सम्बन्धी कसुर मुद्दा दर्ता अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रहरीले बाराबाट नेपाली नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। नक्कली नोटसहित प्रहरीले बाराको बारागढी गाउँपालिका 2 दौरवा टोल बस्ने 34 वर्षीय दिपेन्द्र माझीलाई पक्राउ गरेको हो। प्रहरीले निजगढ नगरपालिका 9 निजगढ स्थित हाट बजारमा नेपाली 1000को नक्कली नोट ती सामान खरिद गरिरहेको अवस्थामा माझीलाई पक्राउ गरेको हो। पक्राउ परेका माझीको साथबाट 1000 दरको दुईवटा नेपाली नक्कली नोट बरामद गरिएको बाराका प्रहरी प्रवक्ता एवं डीएसपी दधिराम नेउपानेले जानकारी दिए। पक्राउ परेका माझी विरुद्ध मुद्दा सम्बन्धी कसुर मुद्दा दर्ता अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि बस्दैछ। बैठकमा आसन्न राष्ट्रिय महाधिवेशनको तयारीबारे छलफल हुने बताइएको छ। पार्टी कार्यालय बालकुमारीमा बिहिबार रातिसम्म भएको बैठकमा राष्ट्रिय महाधिवेशनलाई कसरी सफल बनाउने, नेताहरूको जिम्मेवारी बाँडफाँड गर्ने लगायत विषयमा छलफल भएको पार्टीका कार्यकारिणी सदस्य प्रकाश अधिकारीले जानकारी दिए। बिहिबारको बैठकमा पार्टीको महाधिवेशन तयारीका लागि मस्यौदा समिति बनाउने, व्यवस्थापन लगायत मुलुकको सामुदायिक परिस्थितिबारे छलफल भएको छ भन्ने आज बैठक बसेर औपचारिक निर्णय गर्नेछौँ। जसपाको राष्ट्रिय महाधिवेशन आगामी जेठ 28, 29 र 30 गते आह्वान गरिएको सो पार्टीले जनाएको छ। जनकपुर साहित्य महोत्सवको पाँचौं संस्करण हिजोदेखि सुरु भएको छ।
नव मिथिला फाउन्डेसनको आयोजना र फ्याक्ट्स नेपालको प्रायोजनमा भइरहेको महोत्सवको उद्घाटन वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलले गरेका हुन्। कार्यक्रममा वरिष्ठ साहित्यकार विमलले पछिल्लो समय नेपाली समाजले आफ्ना संस्कृति, परम्परा, लोकगाथालाई बिर्सेर पश्चिम मुलुकहरूको परम्परालाई अपनाउँदै गएको प्रति चिन्ता व्यक्त गरे। उनले भने, भाषा, संस्कृति, परम्परा पहिचानसँग जोडिएको विषय हो, त्यसकारण यसलाई संरक्षण र प्रवर्धन गर्नु हरेक नेपालीको दायित्व हो। महोत्सवले भाषा, साहित्य, परम्परा, संस्कृति र इतिहासको संरक्षण प्रवर्धनमा टेवा पुग्ने उनको भनाइ थियो। स्थानीय राम मन्दिर पार्कमा आयोजना गरिएको महोत्सवमा साहित्य, शिक्षा, स्वास्थ्य, नीति निर्माण, अर्थतन्त्र, सुशासन, राजनीति, खेलकुद, सम्पदा, संस्कार लगायत 18वटा विषयमा खुल्ला प्यानल छलफल गरिने कार्यक्रम तय गरिएको छ। निर्माण व्यवसायी संघ सप्तरीका नवनिर्वाचित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार आयोजित एक समारोहबीच पद तथा गोपनीयताको शपथ लिँदै पदभार ग्रहण गरेका छन्। राजविराज स्थित निर्माण व्यवसायी संघ सप्तरीको सभाकक्षमा आयोजित समारोहमा नवनिर्वाचित अध्यक्ष सतीश चन्द्र झालाई निर्वाचन समितिका संयोजक राम आशिष प्रसाद शाह स्वर्णकारले शपथ गराएका थिए। यस्तै अन्य पदाधिकारीलाई अध्यक्ष झाले पद तथा गोपनीयताको शपथ ग्रहण गराए। सो अवसरमा महासंघका केन्द्रीय अध्यक्ष रवि सिंहले सबै निर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र प्रदान गरे। गत माघ 13 गते सम्पन्न निर्वाचनमा संघको जिल्ला अध्यक्षमा सतीश चन्द्र झा, प्रथम उपाध्यक्षमा भूपेन्द्र यादव, द्वितीय उपाध्यक्षमा कैलाश प्रसाद देव, महासचिवमा अमृतलाल शाह, सचिवमा प्रमोद कुमार मण्डल, कोषाध्यक्षमा दिवाकर सिंह र सहकोषाध्यक्षमा उमेश प्रसाद यादव निर्वाचित भएका छन्। सिरहा जिल्लामा दुई चरणमा दादुरा रुबेला खोप अभियान सञ्चालन हुने भएको छ। पहिलो चरणमा फाल्गुन 13 देखि 17 गतेसम्म र दोस्रो चरणमा फाल्गुन 21 देखि 25 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। दादुरा रुबेला खोप अभियान सञ्चालन हुने विषयमा जिल्ला स्वास्थ्य कार्यालय सिरहाले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। स्वास्थ्य कार्यालयका प्रमुख कृष्णदेव यादवले 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई खोप लगाइने बताए। उनले अन्धविश्वासमा नपरी खोप लिन पनि आग्रह गरे। खोप सञ्चालनका लागि जिल्लाभरमा 465वटा खोप केन्द्र तोकिएको छ। संस्थागत विद्यालय, सामुदायिक विद्यालय, विद्यालय नभएको स्थानमा वडा, बस्ती र टोलहरूमा नियमित खोप सेवा सञ्चालन भइरहेको स्थानमा र विगतमा खोप अभियान सञ्चालन गरिएको खोप केन्द्रहरूमा गएर खोप लगाउन सकिनेछ। सिरहा जिल्लाका करिब 2,10,376 बालबालिकालाई खोप लगाइने अनुमान छ। राजविराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङलाई नियमित कामकाज गर्न गराउन कुनै बाधा, व्यवधान वा अवरोध नगर्नु नगराउनु विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी भएको छ। उच्च अदालत जनकपुर राजविराजका न्यायाधीश विमल सुवेदी र पूर्ण प्रसाद राजवंशीको संयुक्त इजलासले बिहिबार राजविराज नगरपालिकाकी कार्यवाहक नगर प्रमुख इशरत परवीन सहित विपक्षीहरूको नाममा यस्तो आदेश जारी गरेको हो। मुद्दाको अन्तिम फैसलाको आदेशको मितिसम्म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय फिर्ता पठाउने निर्णय कार्यान्वयन नगर्न तथा गुरुङलाई नियमित कामकाजमा बाधा, व्यवधान वा अवरोध नगर्न नगराउन कार्यवाहक मेयर परवीन सहित विपक्षीको नाममा अन्तरिम आदेश जारी गरिएको छ। आफूलाई नगरपालिकाले कानून विपरीत मन्त्रालय पठाउने पत्र थमाएको दावी गर्दै बद्दरको माग राखी प्रमुख प्रशासकीय अधिकृत गुरुङले उच्च अदालतमा दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश सुवेदी र राजवंशीको संयुक्त इजलासले गुरुङको पक्षमा आदेश जारी गरेका हुन्। उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई जेल बाहिरै बसेर मुद्दा लड्न अनुमति दिएको छ। बिहिबार पुनरावेदन मुद्दा दर्ता गरेसँगै अदालतले लामिछानेलाई मुलुकी फौजदारी कार्यवाही संहिता ऐन 2074 अनुसार जेल बाहिरै बसेर मुद्दा लड्न अनुमति दिएको हो। मुद्दाको पहिलो पेशी चैत्र 12 गते तोकिएको छ। किशोरी बलात्कार मुद्दामा दोषी ठहर्याउँदै जिल्ला अदालतले सन्दीपलाई 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला त्रुटिपूर्ण रहेको भन्दै सन्दीपले पुनरावेदन दिएका हुन्। उनले आफू निर्दोष रहेको जिकिर गर्दै आएका छन्। जिल्ला अदालत काठमाडौँले गौशाला 26 द्वारा दायर गरिएको बलात्कारको मुद्दामा सन्दीपलाई दोषी ठहराएको थियो। फैसलामाथि चित्त नबुझाउँदै सन्दीपले पुनरावेदन गरेका हुन्।
गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेर सरकारी र सार्वजनिक जग्गा मिच्नेलाई कारबाही गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले देशभरका 77वटै जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएर सम्पूर्ण सार्वजनिक तथा सरकारी जग्गाको विवरण पठाउन र कुनै सङ्घ संस्था वा व्यक्तिले मिचेर भोगचरण गरेको भए कारबाही गर्न निर्देशन दिएको हो। बुधबार पत्राचार गरेर गृह मन्त्रालयले कसैले सार्वजनिक तथा सरकारी जग्गा मिचेको वा गलत प्रयोग गरेको भेटिएमा सम्बन्धित व्यक्ति उप कारबाही अघि बढाउन निर्देशन दिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काम गर्न नसक्ने र विवादित मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने बताएका छन्। बिहिबार पार्टीको महासमिति बैठकको समापन कार्यक्रममा बोल्दै उनले दाग लागेका मन्त्रीलाई घर पठाउनु पर्ने बताएका हुन्। पार्टीबाट निर्वाचित भएका वडाध्यक्षदेखि मन्त्रीसम्म सबै जनप्रतिनिधिले आफ्नो रिपोर्ट कार्ड दिन सक्नुपर्ने थापाले बताए। म जस्तो सांसद होस् वा मन्त्री होस्, प्रत्येकले रिपोर्ट कार्ड दिन सक्नुपर्छ। हाम्रो कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ, उनले भने। अहिले पार्टीको कतिपय ठाउँमा दाग लागेको र ऐना पुछेर दाग नजाने भन्दै उनले पहिले अनुहारको दाग मेटाउनु पर्ने बताए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसद चार शीर्ष नेताहरूको रबर स्टाम्प भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा बोल्दै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका असफल दिशामा गएको बताए। उनले भने, न्यायपालिकाबाट न्याय पाउने आशा नै राख्न नसक्ने अवस्था छ। संवैधानिक निकाय सरकारको निर्देशन अनुसार चल्छन्। कार्यपालिकाको अवस्था कुनै कुरा डेलिभर गर्न सकेको छैन। म पनि गठबन्धनमै छु। बैठकमा कतै पनि जन सरोकारको विषयमा छलफल हुँदैन। गठबन्धन कसरी टिकाउने र सरकार कसरी टिकाउने र विरोधीहरूलाई कसरी समाप्त पार्नेतिर मात्र ध्यान दिएको देख्छु। जसरी जङ्गबहादुरले रगतको आहालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए, अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो। त्यस्तै नै अहिलेको शासन व्यवस्था ल्याउनेहरू नै सेतो बाघ नै सिर्जित भएको देख्छु। युवाहरूले विदेश जान खोज्दा गोली चलाएर व्यवस्था र शासन ढाल्न आएको भन्दै सेतो बाघ देख्न थालेको टिप्पणी। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिक पहिलो भन्ने कामलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उनले दुर्गा प्रसाईको अभियान लक्षित गर्दै ऋण लिएर तिर्दिन भन्दै अवाञ्छित माग राखी शान्ति व्यवस्थामा खलल पुर्याउने, सामाजिक सञ्जालको प्रयोग गरी धार्मिक सद्भाव खलबलाउने र समाजमा विग्रह ल्याउने प्रति चनाखो हुन र निगरानीमा राख्न निर्देशन दिए। आर्थिक रूपमा ठगिएका र गुजारा गर्न कठिन भएका नागरिकलाई सरकारले विशेष सहुलियतका कार्यक्रम ल्याउन लागेको उनले बताए। सेवा प्रवाहमा हुने ढिला सुस्ती, अपारदर्शिता, अनुत्तरदायी प्रवृत्ति, दण्डहीनता र भ्रष्टाचार प्रमुख चुनौतीका रूपमा रहे देखा परेको श्रेष्ठको भनाइ छ। परिवर्तनबाट प्राप्त लाभ जनताले उपयोग गर्ने वातावरण बनाउनका लागि वर्तमान व्यवस्थाप्रति जनताको भरोसा अझ उच्च बनाउन आवश्यक रहेको उनको धारणा छ। गृहमन्त्री श्रेष्ठले सुशासन कायम गर्नका लागि समाजको सिङ्गो प्रणाली सकारात्मक हुन जरुरी भएको औल्याउँदै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने लक्ष्यमा नतिजामूलक कार्यढाँचा बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिएका छन्। 2 दिनसम्म सञ्चालन हुने सो गोष्ठीमा 12 जिल्लाका प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायका प्रमुख लगायत छन्।